जुन अहिले रेलीको त्यो जुन चाहिँ विवाद चलिरहेको छ नि, त्यहाँनिर अब तपाईँलाई कतिवटा आरोपहरू लागिरहेको छ है। विधायक रुदेन लेप्चाले त्यहाँनिर आफ्नो निजी उयसमा दखलन्दाजी गरेर धेरै अब यस्तो विवाद भइरहेको छ है। अन्त अझै तपाईँ त्यो विषयमा पनि बोल्नै भएको छैन भन्ने कुरा गरिरहेको छ नि, के हो यो चाहिँ सत्य चाहिँ के हो?
होइन, एकपल्ट अर्कालाई अगाउँदै उनीहरूको गेम खेल्नु दिनुपर्छ। यथेष्टसँग उनीहरूको देब्रे दाहिने गोजी नभएको सबै निकालेर बोलिसकेपछि आफूले त्यसको डिफेन्सिभ रूपमा भन्नुपर्ने तर्कहरू हुन्छ। उनीहरूले जुन टेक्निकल ग्राउन्डमा तर्क राख्नुपर्ने हो त्यो राख्न सकेको छैन। त्यो ठाउँमा गएर उहाँहरूले धर्ना गरिरहेको छ, जो ठाउँमा माइनिङ वास्तवमा सुरुवातै भएको छैन। त्यो कारणले गर्दा जुन विद्रोह र विरोध हुनुपर्छ त्यो पोलिटिकल आँखाले मात्रै हेरिँदैछ, टेक्निकल आँखाले हेरेको छैन। त्यो कारणले अहिले जवाब दिने बेला भएको छैन। तर मलाई लाग्छ अब त्यसलाई फुल्ली एक प्रकार राजनीतिकरण गरिसकेको छ। अब चाहिँ जवाब दिने राइट टाइम हो र सायद बिङ्गा एमएलए पनि बिङ्गा गभर्मेन्ट लेसी को हैसियतले पनि सायद मैले सामाजिक रूपमा जवाब दिने टाइम आएको छ। अलिकति पर्खिनुहोस्, त्यस बादमा हामी यसलाई पूर्ण रूपले उजागर गर्छौँ र मानिसलाई हामी पूर्णतया एउटा सन्तोष प्रदान गर्न सक्छ भन्ने कुरा म सम्पूर्णलाई जनाइराख्न चाहन्छु।
यस पछाडि फेरि एउटा सानो चुनावमा आउँ है। पिछले अहिले अब भर्खरै चुनाव सम्पन्न भयो है, तपाईँलाई के लाग्छ त अब यहाँ कसको जित होला जस्तो लाग्छ?
अब जहाँ तक हेर्नुहोस् है, म कालिम्पोङबाट बिलोङ गर्छु, कालिम्पोङको एमएलए पनि परेँ। मैले डल्लैको एसेसमेन्ट गरेर विधानसभाको 7वटा सिटबाट एउटा एमपी जो बनिन्छ, मैले अरू तरहको आकलन म बताउन सक्दिनँ। तर कालिम्पोङको परिप्रेक्ष्यमा जति मैले ग्राउन्डमा आफ्नो हामीले काम गरेका छौँ त्यस अनुरूपले कालिम्पोङबाट हामीले गोपाल लामालाई विजय बनाएको छौँ, यति म भन्न सक्छु। तथापि आउट अफ 7मा गोपाल लामा सर सिधासिधी भन्नुपर्दा 4वटा कन्स्टिट्युन्सी, एमएलए कन्स्टिट्युन्सीमा उहाँ लिडिङमा हुनुहुन्छ। अब सिलगढी कन्स्टिट्युन्सीमा कहीँ नेगेटिभ छ भन्ने मलाई जहाँ तक मेरो आकलन छ भने दुईटामा हाइली कन्टेस्ट छ। त्यस अनुरूपले भन्नु हो भने मलाई विश्वास लाग्छ योपालि गोपाल लामा सर निश्चय विजयी हुन्छ भन्ने चाहिँ लाग्छ। तथापि यो मेरो बाहिरको आकलन हो र कालिम्पोङको पक्षमा किटान गरेर भन्न सक्छ कालिम्पोङ विधानसभाले गोपाल लामालाई जिताएको छ।